Hello guys, welcome back to my channel. म राघवेन्द्र सिंह र फेरि पनि तपाईहरुको लागि चाहिँ नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ डे 4 है। र आजको भिडियोमा म के गर्छु हैन, के को बारेमा भिडियो बनाऊँ भन्ने कुरा त थाहा छैन हैन। त्यही भएर चाहिँ म आज के के गर्छु भन्ने कुराको भिडियो मात्र बनाएर चाहिँ तपाईहरुलाई देखाउँछु। सो आजको भिडियो सुरु गर्नुभन्दा पहिला हैन, अब भनौँ न आज मेरो डे 4 हैन, मैले 3टा भिडियो अपलोड गरिसकेँ हैन। तर अब थाहा छ हैन, नयाँमा त भ्युज आउँदैन हैन, त्यही पनि त्यो कुरादेखि त अब टेन्सन छैन हैन, किन भन्दा भ्युजै ठुलो कुरा हैन। अब मेरो लाइफ देखाइरहेको छु है, सो केही छैन हैन, भ्युज आज छैन भोलिको दिनमा आउला, तपाईहरुले सपोर्ट गर्नुभयो भने हैन। त्यही भएर चाहिँ को को जोडिनु भएको छ हैन, यसो सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गरिदिनु होला र कमेन्ट पनि गर्नु होला हैन, के गर्दा चाहिँ योभन्दा पनि बेटर हुन्छ। सो अहिले चाहिँ म ठ्याक्कै बिहान सुतेर उठेर हैन, मैले कामहरू चाहिँ थुप्रै गरेँ, तर भिडियो बनाउने बानी नभएर मैले तपाईहरुलाई देखाएन हैन। सो मैले चाहिँ अब कामहरू के के गरेँ भनेर बिस्तारै अरू अरू ब्लगहरूमा चाहिँ भन्छु तपाईहरुलाई। अहिले चाहिँ म खाना खान लागेको हैन। सो म यहाँ चाहिँ रुममा ल्याएर खाना खान लागिरहेको छु। सो नर्मली चाहिँ म खाना चाहिँ अब रुममा पनि खान्छु हैन, अब डाइनिङ टेबलमा पनि खान्छु, तर आज चाहिँ रुममै आएर खाना खाइरहेको छु। सो खाना खाम हैन, फेरि आज काम छ। सो अब काममा निस्किने बेला अब के कसो कुरा हुन्छ तपाईहरुलाई चाहिँ भनौँला है। सो गाइज, अहिले चाहिँ म खाना खाएर हैन काममा निस्किसकेको छु र मलाई थाहा छैन हैन आज डे 4 मा चाहिँ अब नर्मल्ली कसरी बोल्ने भनेर हैन, अब बाहिर आएर चाहिँ अब मान्छेहरूको अगाडि चाहिँ कसरी बोल्ने भन्ने कुरा त थाहा छैन, त्यो बिस्तारै सिकाउला, तपाईँहरू हुनुहुन्छ नै सिकाउनको लागि है। सो मैले त्यही भएर तपाईँहरूलाई भने लाइक के कसो हुन्छ हैन, केही आइडियाजहरू छ भने कमेन्ट ड्रप गरिदिनु, ताकि हैन अब जो सिकौँ म पनि भनेर। सो अहिलेको लागि चाहिँ तपाईँहरूलाई थाहा छ हैन, म काममा निस्किसकेको छु। सो काममा चाहिँ भित्रको कुराहरू म देखाउला हैन। अब यो युकेमा तपाईँहरूलाई थाहा छ हैन मौसम कस्तो हुन्छ भनेर। सो त्यो बारेमा चाहिँ तपाईँहरूले भनिराख्नु पर्दैन जस्तो लाग्छ, किन भन्दा यहाँको मौसम चेन्ज भइरहेको हुन्छ हैन। आजको मौसम हेर्न सक्नुहुन्छ हैन, बादल लागे जस्तो अँध्यारो अँध्यारो छ पुरै हैन। सो यस्तै हो यहाँको मौसम हैन। अब हुन चाहिँ भन्नलाई समर हो हैन, त्यही पनि दुई दुईवटा ज्याकेट लगाएर चाहिँ हिँडिरहेको छु। सो अहिलेलाई चाहिँ काममा जाँदैछु, सो हेर्दै गर्नु। अहिले फेरि मैले कुराकानी गर्न थालेपछि खालि हैन अब काम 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 हैन। अब यहाँ युकेमा चाहिँ धेरै युट्युबरहरूले चाहिँ भिडियोहरू बनाउन छोडिदिन्छ हैन। थुप्रै युट्युबरहरू हेरेको छु हैन, नेपालमा चाहिँ सधैँ सधैँ भिडियो बनाउने, तर यहाँ आएर चाहिँ टाइम निकाल्न सकिँदैन। किन सकिँदैन भन्दा हैन, अब स्टुडेन्टहरूको के हुन्छ भन्दा 2 दिन कलेज हुन्छ, त्यो बाहेक अब काम गर्नुपर्ने हुन्छ हैन। सो टाइम पनि भ्याउँदैन हैन। अनि त्यसपछि यहाँको एउटा मौसमले कहिले पनि साथ दिँदैन के, मौसम अति खराब हुन्छ हैन। सो अब हेर्दै जाऊँ हैन, मैले चाहिँ तपाईँहरूको लागि कसरी चाहिँ कस्तो कस्तो भिडियोहरू चाहिँ लिएर आउँछु भन्ने कुरा चाहिँ अब हेर्दै जाऊँ। सकेसम्म चाहिँ म च्यालेन्जिङ भिडियोहरू लिएर आउँछु हैन, गेमहरू खेलेको भिडियोहरू भयो हैन, चाहे अब साथीभाइहरूसँग फुल च्यालेन्ज गरेको केही कुराहरूमा त्यस्तो भिडियोहरू लिएर आउँछु। अहिलेलाई चाहिँ अब त्यही हो, काममा निस्किँदैछु। सो यो चाहिँ अबेउड हो हैन, र म चाहिँ नर्मली यहाँ एउटा ट्रेन स्टेसन छ, लास्ट स्टेसन हो हैन। सो यहाँबाट चाहिँ ट्रेन पाइन्छ क्या, म यहाँबाट बस्ने भनेको लगभग 5-7 मिनटको दूरीमा हो हैन। र यहाँ पनि हैन अब भनौँ न अहिले हुन चाहिँ खाली खाली छ हैन, त्यही पनि भिडियो सुट गर्न चाहिँ कस्तो लाज लागिरहेको छ क्या, आफूलाई लाग्छ कहाँबाट को हेरिरहेको छ, कसले चाहिँ कहाँबाट चाहिँ नोटिस गर्दैछ हैन। त्यही भएर चाहिँ भिडियो सुट गर्न चाहिँ लास्टै नै अप्ठ्यारो हुन्छ नयाँ नयाँ हुँदा चाहिँ हैन। सो यस्तै नै हो हैन। पहिला चाहिँ म नर्मली यहाँ एउटा अफ लाइसेन्स छ, त्यहाँबाट चाहिँ म रेडबुल किनेर खान्थेँ हैन। सो अहिले चाहिँ रेडबुल खान छोडेको छु, किन भन्दा रेडबुल खाँदा पनि धेरै नै गाह्रो भइसकेको थियो क्या मलाई, त्यही भएर यस्तै हो हैन। अब युकेको प्रब्लमहरू भनेको हैन, काममा जाँदा चाहिँ आफूलाई चाहिँ इनर्जी ड्रिङ्क चाहिन्छ खुब हैन, किन भन्दा काममा थाकिन्छ नि त। र यो भनेको चाहिँ अबेउडको ट्रेन स्टेसन, र यहाँबाट चाहिँ म जान्छु हैन। र मसँग चाहिँ कार्ड थियो हैन, मैले बोकेँ कि बोकेन।
गाइज, मैले चाहिँ ओइस्टर कार्ड घरमै बिर्सेँ होइन। सो आज चाहिँ म अलिक छिटो आएको थिएँ, त्यही भएर चाहिँ मसँग टाइम पनि छ। त्यही भएर पहिला चाहिँ अब घर फर्केर जाऊँ होइन, ओइस्टर कार्ड लिउँ अनि त्यसपछि आउनुपर्छ। किन भन्दा मैले त्यसमा चाहिँ मन्थली प्याक लिएको थिएँ। मन्थली प्याक भनेको ओइस्टर कार्ड भएको भए म तपाईँहरूलाई देखाइदिन्थेँ होइन। ओइस्टर कार्डमा चाहिँ के हो भन्दा खासमा ब्याङ्क कार्डहरू जस्तै हो ओइस्टर कार्ड होइन। तर ओइस्टर कार्डमा चाहिँ ट्राभल मात्र गर्न मिल्छ। त्यो ब्याङ्क जस्तो एउटा कार्ड हुन्छ, त्यसमा चाहिँ पैसा हाल्ने अनि ट्राभल गर्ने होइन। अनि त्यो कार्ड चाहिँ मैले बनाएको थिएँ क्या, यहाँनिर चाहिँ मन्थली लिन पाउँछ। सो त्यसमा चाहिँ मैले मन्थलीको 142 43 पाउन्ड कति थियो होइन, त्यो राखेको थिएँ। सो म यहाँबाट काममा जाँदा आउँदा एक महिनासम्म चाहिँ मेरो एक्स्ट्रा पैसा लाग्दैन र इनसाइड लन्डन जति बसे पनि, सरी जति बस चढे पनि पैसा लाग्दैन त्यो कार्डबाट। सो त्यो कार्ड चाहिँ मसँग थियो, मैले घरमै बिर्सेँ। सो म लिन गइरहेको छु, यहाँबाट नजिकै छ। उता रुख हेरिराख्नु भएको छ, यो रुख होइन, ठ्याक्कै त्यहीँनिर हो मेरो घर। सो अब जाम, त्यो चाहिँ लिएर आउँछु अनि ट्राभल गर्नुपर्छ। नभए त कति पैसा खर्च गर्नु, 142 तिराएको छु होइन, त्यसमा फेरि अझ पैसा खर्च गर्नु पऱ्यो भने त तनाव हुन्छ। अनि आज चाहिँ म तपाईँहरूको लागि चाहिँ भिडियो बनाउनु पऱ्यो भने अलिक छिटै निस्केको थियो। सो ठ्याक्कै काम लागिहाल्यो। सो घर जाऊँ, ओइस्टर कार्ड लिएर आउँछु। सो गाइज, मैले चाहिँ ओइस्टर कार्ड लिइसकेँ होइन, र यो हो त्यो ओइस्टर कार्ड होइन। राम्रोसँग हेरिहाल्नु होइन। यो ओइस्टर कार्ड भनेको युके बस्ने मान्छे धेरैले चाहिँ यो युज गर्छ होइन, म पनि यो युज गर्छु। र यसमा चाहिँ मेरो एक महिनाको होइन, एक महिनाको ट्राभल प्याक छ होइन। त्यो भनेको चाहिँ यहाँ फेरि कस्तो हुन्छ भन्दा सर्टेन जोन हुन्छ होइन। जस्तो भनौँ न एउटा ठाउँ, जस्तो मान्नु हाम्रो नेपालमा एउटा जिल्ला भनौँ होइन, त्यो एउटा जिल्लाभित्रमा चाहिँ एउटा जोन पर्छ होइन। सो यो सर्टेन जोनको लागि हो। सो यो चाहिँ कस्तो कार्ड हो भन्दा म यहाँबाट निस्केर मेरो काममा र कामबाट घर आउनलाई चाहिँ फुल जोन पर्छ। सो यो चाहिँ 142 पाउन्ड समथिङ पीको चाहिँ यो मन्थली प्याक हो होइन। यो मन्थली प्याकबाट चाहिँ फ्रीमा ट्राभल गर्न पाउँछ। फ्रीमा भन्दा पनि रिचार्ज हालेको छ होइन, अनि अब रिचार्ज गरेको छु र त्यो चाहिँ मन्थली तिर्नुपर्ने हो। सो अघि म चाहिँ अब फोनले ट्याप गरेको भए, हुन चाहिँ मसँग फोन पनि थियो, फोनले ट्याप गरेको भए चाहिँ एक्स्ट्रा पैसा लाग्थ्यो, त्यही नै हो होइन। यस्तो भइरहेको छ क्या। कति दिन त म के हुन्छ भन्दा काममा जानको लागि त अब टी सर्ट लिएर जानु पऱ्यो नि त होइन। कति दिन घरमा बिर्सिन्छु होइन, अनि फेरि ट्रेन स्टेसन गएर चाहिँ सम्झिन्छु, फेरि फर्केर आउनुपर्छ। यस्तै हो होइन, बिर्सिन्छ। घरमा हुँदा पो आमा बाउले होइन, भनौँ न मम्मीले चाहिँ कतै जाने बेला चाहिँ ल यो यो सामान राखिस्, यो यो सामान राखिस् गरिस् भनेर भन्छ। तर यहाँ विदेशमा कोही पनि हुँदैन होइन, सबजना मेरो मात्र होइन कसैको पनि के, सबजना यहाँ एलोन हुन्छ। सो यस्तै हो होइन। अब हेरौँ, अब काममा गइन्छ होइन। अनि यो कार्ड म तपाईँहरूलाई देखाउँछु होइन, यो कार्डले चाहिँ कसरी काम गर्छ भन्ने कुरा। सो let's see है। यहाँनिर चाहिँ यो कार्ड देखाउनु भनेको यहीँनिर हो होइन, तर नर्मली चाहिँ यहाँको ढोका बन्द हुन्छ होइन, अहिले खोलिदिएको छ, तर फेरि उता निस्किनु पनि पर्छ। त्यही भएर चाहिँ यो ठ्याक्कै यहाँनिर ट्याप गऱ्यो भने चाहिँ यो ढोका खुल्ने हो। अनि त्यसपछि चाहिँ हामी ट्रेन चढ्न जाने होइन। अब यहाँनिर चाहिँ नर्मली यो लास्ट स्टप हो नि त, त्यही भएर चाहिँ यहाँ ट्रेनहरू चाहिँ अलरेडी हुन्छ होइन। सो अब कुन जान्छ भन्ने कुरा हुन्छ। सो यतापट्टिको ट्रेन चाहिँ जान्छ सुरुमा होइन, यहाँनिर त्यही त हो त, मान्छेहरू भएपछि चाहिँ अलिकति बोल्न कस्तो कस्तो लाग्छ। सो यो ट्रेन चाहिँ 24मा निस्किन्छ। सो जाऊँ, चढौँ अनि त्यसपछि काममा जाऊँ। सो गाइज, अहिले चाहिँ म कामको ब्रेकमा छु होइन, हिजो जस्तै। र आज पनि मेरो सिफ्ट भनेको 4 बजेदेखि लिएर रातिको 12 बजेसम्म छ। र नर्मली चाहिँ यो एउटा पार्क छ होइन, हाम्रो कामको अगाडि ठ्याक्कै त्यो वाहाका देखिराख्नु भएको छ होला होइन, म तपाईँहरूलाई देखाउँछु। यो वाहाकाको तल चाहिँ हाम्रो सेक्स्याक रेस्टुरेन्ट छ होइन, यहाँबाट देखिँदैन। र यहाँनिर चाहिँ एउटा पार्क छ, यो पार्कमा यो मान्छेहरू छ नि सबजनाले यहाँ दारू खाँदैछ, हेर्नु है, सबको हातमा होइन दारू छ होइन। र यिनीहरू चाहिँ दारू खाएर जाने कहाँ भनेको भन्दा अनि त्यसपछि जाने हो सबै हाम्रो रेस्टुरेन्टमा होइन। सो अहिले रेस्टुरेन्ट चाहिँ एकछिनपछि चाहिँ लास्टै नै बिजी हुन्छ। अहिले चाहिँ यिनीहरू अब दारू खानुमा बिजी छ है। र यो दारू खाइसकेपछि चाहिँ यिनीहरू सबजना जान्छ है बर्गर खान होइन। अनि त्यसपछि चाहिँ रेस्टुरेन्ट बवाल बिजी हुन्छ। सो यस्तै हो लाइफ होइन, काम चाहिँ गर्नै पर्छ, काम नगरिकन त हुँदैन होइन।
अब यिनीहरू बर्गर खान गएपछि हाम्रो काम भनेको बर्गर बनाउन। यहाँ छ एकजना होइन, ऊ तपाईँहरूलाई अनुहार नदेखाउने रे। सो केही छैन होइन, आगामी दिनहरूमा चाहिँ म देखाउला होइन, के कसो हुन्छ होइन। सो यस्तै छ लाइफ भनौँ न युकेको। र आज जहिले पनि होइन केही न केही ल्याङ हुन्छ, आज भएको जस्तै। सो फेरि आजको भिडियोलाई चाहिँ यति गरौँ होइन, किन भन्दा अब कामको ब्रेकमा हो, अब ब्रेक सकिने लागिसक्यो, अब फेरि काममा जाने हो, फेरि अनि काममा गइसकेपछि 12 बजे राति बिदा हुन्छ, घर जाने हो, खाने सुत्ने त्यही हो काम होइन। सो यही नै हो लगभग युकेको लाइफ साइकल है। अब तपाईँहरू पनि कतिजना नेपालबाट चाहिँ युके आउने सोच्दै हुनुहुन्छ भने यस्ता यस्तै हुन्छ लाइफहरू होइन। अब त्यही हो, अलिकति नेपालभन्दा सफा हुन्छ होइन, काम त गर्नै पर्यो। सो त्यही नै हो होइन। अनि को को चाहिँ भिडियो हेरिराख्नु भएको छ, मन पराउनु भएको छ होइन, लाइक गर्नु होला मन परेको छ भने भिडियो होइन। अब कुनै केही क्वेसनहरू छ भने कमेन्ट पनि गर्नु होला। आजको लागि यति नै, bye bye, see you next video.